उताबाट बस।
के भन्नुभयो?
केटीहरू त आएनन् नि भनेको।
कहाँ जान लाउनु छ?
खै कहाँ लानु थाहै छैन।
ल दगुर्दै आएर घरबाट हरन बन्द नहुने।
यात्रा हाम्रो यहीँदेखि सुरु भएको थियो। एकदमै रमणीय यात्रा। हामी चारजनाको टोली चाहिँ दाङबाट काठमाडौँको यात्रा गरेका थियौँ। खास हाम्रो उद्देश्य चाहिँ भियतनाम प्रस्थानको थियो भने उहाँहरू चाहिँ काठमाडौँमा रहेका आफ्ना छोराछोरीलाई भेट गर्ने र त्यस पश्चात उहाँहरू चाहिँ पूर्वी नेपाल घुम्ने प्लानका साथ हामी दाङबाट हिँडेका थियौँ। हामी बेलुका हिँडेको मान्छे दिनमा अर्को दिन बिहान चाहिँ हामी यो चितवनदेखि अगाडि पर्सा एरियातिरको हो, यो पर्सातिर साइडमा यो सिन चाहिँ। अनि हामी अर्को दिन बिहानै चाहिँ बसन्तपुर स्थित मन्दिर दर्शन गर्न बुढाबुढी गयौँ भने उहाँहरू चाहिँ आफ्नो छोराछोरीलाई भेटघाट गर्न जानुभएको थियो। हाम्रो यात्रा एकदमै रमणीय राम्रो भएको थियो। यो यात्रामा हामी मन्दिर दर्शन गरिसकेपछि बेलुका पख चाहिँ हामी एयरपोर्ट प्रस्थान गरेका थियौँ। एयरपोर्टमा सबै साथीहरू जम्मा भएर त्यहाँ चाहिँ हामी सबैले खादा माला लगाइसकेपछि अनि मात्रै त्यहाँबाट हाम्रो भियतनामको लागि यात्रा तय भएको थियो। यो यात्रामा मेरो प्रिय श्रीमतीज्यू पनि साथमा। यात्रा एकदमै रमाइलो थियो। त्यो यात्रा पक्कै उनलाई पनि रमाइलो लाग्यो होला। उनको लागि चाहिँ यो फर्स्ट वैदेशिक यात्रा थियो भने मेरो चाहिँ आठौँ पटकको यो वैदेशिक यात्रा थियो। यात्रामा हामीलाई कम्पनीको तर्फबाट सम्मान गरेर खादा लगाएर ससम्मान गर्नुभएको थियो। सबैलाई हामी फोटो सेसन गऱ्यौँ। फोटो सेसन गरेपछि त्यहाँ सबै साथीहरूले आफ्नो डकुमेन्टहरू रेडी गरेर हामी भियतनामको लागि एयरपोर्टभित्र छिर्यौँ। म सँगसँगै हाम्रो रियलमीका सेल्स म्यानेजर हाम्रो बन्टी सिंह सर पनि सँगै हुनुहुन्छ र मलाई एउटा उहाँले भन्नुभयो कि हजुरले चाहिँ कम्पनीको मान्छेलाई र हाम्रो कम्पनी प्रतिनिधिलाई र हाम्रो कन्ट्री सेल्स म्यानेजर उहाँ चाहिँ जुन बाहिरबाट आउनुभएको थियो, जुन कम्पनीबाटै, उहाँलाई चाहिँ तपाईँले नै खादामाला लगाइदिनुहोस् सुरजजी भनिसकेपछि त्यो अवसर दिनुभएका उहाँलाई धेरै धेरै धन्यवाद। र सँगै मैले हाम्रो बन्टी सिंह सरलाई पनि खादा माला लगाउने अवसर पाएको थिएँ। त्यो पल पनि एकदमै रमणीय भएको थियो। उहाँहरूले जुन स्थान दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी सबैजना एकमुष्ट भएर खादा माला लगाइसकेपछि उहाँहरूले चाहिँ हामीलाई यात्राको विशेष शुभकामना दिनुभयो र हामी नेपालभरि छरिएका सम्पूर्ण साथीहरू एकै ठाउँ हुन पाउँदा साह्रै खुसी लागेको थियो। यो यात्रामा हामी कति पहिला परिचित नभएका साथीहरू पनि परिचित हुन पायौँ र पहिले परिचित थियौँ तर नजिक हुन नपाएका साथीहरू पनि नजिक भएर हामी चाहिँ त्यो यात्राको तय गरेका थियौँ। बाँकी भिडियो क्लिपमा चाहिँ थप आवाजहरूमा आफ्नो दिनेछु र अहिलेलाई चाहिँ हामी विविध कार्यक्रम, फोटो सेसन, टिकटक भिडियो बनाउनमा व्यस्त भएका थियौँ। हस्, धन्यवाद। अन्तर्राष्ट्रिय एयरपोर्टमा देखेको भिड साँच्चैको भिड नेपाल छोड्नेको भिडभन्दा पनि एकजना मान्छे वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भने त्यहाँ सातजना मान्छे चाहिँ पठाउन जाने हाम्रो नेपालको सिस्टमले पनि धेरै भरिभराउ भएको मलाई फिल भयो। हामी चाहिँ अब आफू फ्यामिली नै गएको थियौँ भने त्यहाँ चाहिँ धेरै विद्यार्थीहरू कति अब कामको सिलसिलामा देश बाहिर जाने यति धेरै भिड देखेको थियो।
बुढी चाहिँ आज फर्स्ट टाइम इन्टरनेसनल एयरपोर्टबाट चाहिँ यो भियतनाम टुरमा जाँदैछिन्।
यो भिड रमणीय यात्रा त्यसले चाहिँ पहिलोपटक मान्छे ठुलो प्लेनमा चढ्दै कस्तो फिल गरायो सायद उनको लागि मान्छे चाहिँ देश छोड्दै पनि छुट्टै आनन्द, तर वास्तविकता त्यसमा म पनि साथमा हुँदा झन् दङ्ग परे जस्तो लाग्थ्यो।
कति खुसी छौ? खुसी हो, पुरै ह्याप्पी ह्याप्पी हो। ओके, हिँड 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 हिँड। कस्तो फिल भइरहेछ आज?
मैले हरेक क्रियाकलापमा भिडियोहरू कैद गरेको थिएँ जो कि स्मरण रहिराखोस् भनेर।
पुरै ह्याप्पी हो। ओहो, म्याडम चाहिँ आज इन्टरनेसनल फ्लाइटमा मलेसिया जाँदैछ, मलेसियादेखि भियतनाम।
हामी यो प्लेन चढ्दै गर्दाखेरिको सिन थियो भने उनको यो पहिलो पटक इन्टरनेसनल प्लेनको यात्रा खुसी र हर्षले साह्रै नै गदगद थियौँ हामी सबैजना।
हामी चाहिँ यो मलेसियन एयरलाइन्सबाट हामी चाहिँ स्पेसली जाँदैछौँ है। आउनु भएको छ यहाँ। अनि यता म्याडम हुनुहुन्छ, यता हाम्रो भान्जी, हाम्रो सर।
धेरै साथीहरूको फ्यामिली आएको थियो भने कतिको थिएन।
ल ओके, welcome छ मलेसिया एयरलाइन्समा।
फ्यामिली टुर एकदमै रमणीय भएको थियो। एयरपोर्टमा हामीले पनि पासपोर्ट तयारी गरेका छौँ। यात्रा अब हाम्रो मलेसियाको थियो सुरुमा आफ्नो सिट खोज्दै अगाडि बढिरहेका थियौँ र एयरपोर्टमा चढिसकेपछि अब हाम्रो प्लेनको यात्रापछि हाम्रो प्लेन चाहिँ अब हिँड्ने तर्खरमा थियो।
एकदम मान्छे ओहो, इन्टरनेसनल एयरपोर्ट, इन्टरनेसनल फ्लाइटमा आज हाम्रो मायालु चाहिँ स्पेसल ट्राभल गर्दैछ।
एकछिन वेटिङमा थियौँ हामी। वेटिङ पश्चात हाम्रो प्लेन चाहिँ अलि थोरै बेर वेटिङ चाहिँ रहेको थियो र एयरपोर्टमा रहेको यो प्लेन पनि सुस्त सुस्त बिस्तारै बिस्तारै आफ्नो गन्तव्यतिर सर्दै थियो। रात्रिकालीन यात्रा, झिलिमिली बत्ती, त्यसैमा मेरो प्रिय मान्छे मेरो साथमा, यात्रा एकदमै रमाइलो भएको थियो। व्यापार व्यवसायमा व्यस्त, तनाव, आफ्नो काममा तनाव भन्दा पनि व्यस्ततामा तनाव भएको चिजलाई रिफ्रेसमेन्टको लागि पनि हामी वैदेशिक यात्रामा हिँडेका थियौँ। झन्डै 4 घन्टाको यात्रा पश्चात हामी मलेसियाको इमिग्रेसनभित्र छिरेर अनि हामी वेटिङतिर लागेका थियौँ। हाम्रो 2-2.5 घन्टा चाहिँ हाम्रो वेटिङ थियो त्यहाँ। त्यसपछि हामी थोरै त्यहाँको वातावरणमा रमाउने कोसिस गऱ्यौँ।
मलेसियाको यो हामी अहिले इन्टरनेसनल एयरपोर्टमा आएका छौँ। अब हामी यहाँबाट चाहिँ डाङ्डा जान्छौँ। हामी यहाँबाट भियतनामको डाङ्डा त होइन। Thank you brother. हामी चाहिँ अहिले यो मलेसियाको एयरपोर्टमा मेट्रोमा 4-5 भने जस्तो मान्थेँ मैले, यहीँ हो क्या।
Tipu-tipu filter foto di FB kaya Devina Karmoy di TikTok mirip Nikita Willy, di Instagram putih kaya Lisa Blackpink. Oh, pas ketemu ya Tuhan, mirip Maglam.
किन यति प्यारो लाग्छ तिम्रो त्यो माया,
बर पीपल झैँ बनेर बसौँला दायाँ बायाँ।
किन यति प्यारो लाग्छ तिम्रो त्यो माया।
बर पीपल झैँ बनेर बसौँला दायाँ बायाँ।
जुनी जुनी नछुटियोस् तिम्रो मेरो चोखो माया, जुनी जुनी नछुटियोस् तिम्रो मेरो चोखो माया।
बोल्दा हाँस्दा मेरो दुःख तिमीलाई सर्छ र, तिमीलाई सर्छ र, आफ्नै सम्झी नजिक आछु तर्किन पर्छ र, तर्किन पर्छ र, जुगै जाने मायाप्रति बाटुला थोरै दुःखमा खुसी मिसाउँदै जीवन काटुला, थोरै दुःखमा खुसी मिसाउँदै जीवन काटुला, थोरै दुःखमा खुसी मिसाउँदै जीवन काटुला।
फाइनली हामी भियतनामको एयरपोर्टमा आइपुगेका छौँ। अब हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ।
भियतनाम आइसकेपछि चाहिँ यो हाम्रो पहिलो ट्रिपमा चाहिँ हामी अघि एउटा मार्केट छिरेपछि अब हामी चाहिँ खाना खानको लागि हामी यहाँबाट बसबाट उत्रेका छौँ। हामीलाई बोक्ने बस चाहिँ यही हो।
हाम्रो प्रिय ब्रदर पनि हुनुहुन्छ सँगै भने। अब हामी हाम्रो टिम चाहिँ एउटा यहाँको एकदम राम्रो रेस्टुरेन्टमा हामीलाई लग्दै हुनुहुन्छ। यहाँको व्यवसाय गर्ने तरिका, बाटोमा यति ठुलो पार्क, त्यो फुटपाथ कति ठुलो अनि सब व्यापार बिजनेस है। त्यो राम्रो रेस्टुरेन्टमा आज हामीलाई खाना खुवाउँदै हुनुहुन्छ हाम्रो टिमले। वाउ, यस्तो भिड छ, सायद यो दामी हुनसक्छ है। यो हेर्नु त भिड, यस्तो भिड सोचेको थिएन ल मैले त्यतिका।
ठिक छ रेस्टुरेन्ट यो दाइ, खानेकुरा ठिकै छ देखिरहेको।
अनि हजुर एकदम एकदम यो भिडभाडले पक्कै पनि यहाँको भेराइटीहरू राम्रो छ भन्ने बुझिरहेको छ। हाम्रो कम्पनी सेल्स म्यानेजर सर हाम्रो बन्टी सर पनि हुनुहुन्छ यहाँ, हाम्रो ह्यान्डसम सर हुनुहुन्छ उहाँ चाहिँ एकदमै। यो भिडले हेर्दाखेरि यहाँको खाना एकदम उत्कृष्ट छ कि भन्ने चाहिँ हामीलाई अनुमान भएको छ। अब हाम्रो फ्लेभर त मिल्दैन, हामी नेपाली अनि यो भियतनामी फ्लेभरमा हामी आज चाहिँ यो फर्स्ट त्यो हाम्रै लागि तयार भएको छ जस्तो लागेको छ। पक्कै पनि हामी मिठो मानेर खानेछौँ, एकदमै राम्रो। सबै साथीहरू यहाँ जम्मा भएका छौँ, हाम्रो सर अनि हाम्रो चाहिँ उहाँ गाइड हुनुहुन्छ है, हामीलाई यो भियतनाममा घुमाउने गाइड हुनुहुन्छ। Hello hello hello, excuse me, hello hello, हाम्रो गाइड हुनुहुन्छ उहाँ चाहिँ एकदमै ह्यान्डसम गाइड। अनि हामी चाहिँ अब खाना खाने तयारी, पछिका केही क्लिपमा फेरि तपाईँलाई राख्छु। मेरो श्रीमतीजी हुनुहुन्छ उहाँ चाहिँ, सबैले चिन्नु भएकै छ, फेरि नचिनेकोलाई पनि चिनाएँ मैले। ल अब हामी चाहिँ फर्स्ट डेको फर्स्ट खाना, बाटोमा त अनेक प्लेनमा खाइयो होइन, प्लेनको खानाहरू चाहिँ पनि ठिकै थियो, राम्रो थियो। यो भिड यति राम्रो भिड, यस्तो राम्रो रेस्टुरेन्ट, पक्कै पनि यहाँको मिठासले, यहाँको सेवा सत्कारले नै यतिका राम्रो पाएका छौँ। के छ, ठिक छ नि? ल ओके, thank you. समस्या चाहिँ के पर्यो भने यो अब के के हो यहाँ सी फुड ल्याएको, यो खाने तरिकै थाहा भएन। अब हामी अचम्मित छौँ। अब यो त नर्मल्ली चामल भयो, omelette भयो होइन,
Kevin, how to eat? We don't know how to eat this one. Can you teach us how to eat this one?
यो हाम्रो पाँचजनाको लागि चाहिँ यति धेरै खानेकुरा आएको छ। यहाँको मान्छेले धेरै खाने भएर के हो थाहा भएन है। यति धेरै यो के के परिकार छ त्यो पनि थाहा छैन। यो सबै काँचो आइटमहरू मात्रै छ होइन। यो हामीले अब टक्क खाने हो, यो भेज आइटमहरू हुन्छ। चाइनिज खाना, भियतनामी खाना उस्तै उस्तै हुँदो रहेछ।
सुनि है, यो पाक्न लगाएको के हो छोरा?
बेस्ट खाना यो। आज चाहिँ मैले यो सी फुडमा चाहिँ यो माछा, हामीले झिँगे माछा भन्छ हाम्रो नेपालीमा, फ्रेस माछा। दामी दामी छ
मैले त्यहाँ भिडियो खिचेको छु छोरा, बाबाले खानुहुन्छ। ल यिनी ल छोरा, यिनले खान नजानेर तिमीलाई साइड लाउनु भएको छ।
सी फुड। यो चाहिँ मलाई खास आएन है, यो गाह्रो भयो। यो मेरो बसको भएन। ओके, यसमा चाहिँ हामी फाइनल्ली चाहिँ अब खाना खाइसक्यो भन्दाखेरि चाहिँ फेरि यो
अनि यो हरियो साग छ,
तेल युज
सबै
अनि यहाँ
नगरेर
काँचा तेलै युज
चाउचाउ पनि छ हेर्नुहोस् है।
त्यो चाउचाउ चाहिँ हाम्रो
नगरेर राम्रो खाना।
यो हजुर स्पेसल भाउजूको लागि चाउचाउ हो यो।
भाउजूलाई हो।
अनि हाम्रो चाहिँ एकदम बोइलमा पाक्नेमा तेल मसला केही पनि छैन, यो शरीरको लागि एकदम फाइदा चिज हो।
फाइनली यति धेरै परिकार खाइसकेपछि अब चाहिँ हामी लास्टमा चाहिँ यो नरिवलको पानी, त्यो पनि कौलो नरिवलको पानी चाहिँ एकदम दामी हुँदो रहेछ, यो खाँदैछौँ। यो पनि मैले चाहिँ खाइसकेँ, हाम्रो म्यामले खाँदै हुनुहुन्छ। यो भियतनामको स्पेसल परिकार आज धेरै नै मजा आयो। त चाउचाउ चाहिँ बहिष्कार गरेँ मैले, किन चाउचाउ नखाने भनेर। चाउचाउ चाहिँ रहेछ यो, चाउचाउ खाइएन, अरू चाहिँ सबै बब्बा लाग्यो खाना। हेर्नु अहिले पनि पाकिराखेको छ, हामी खाइसक्यौँ। यो यसो सुप खायो भने त बबाल। हामी चाहिँ अहिले यो भियतनामको हामी बस्ने होटलमा आइपुगेका छौँ। यो टप धेरै अग्लो छ, लाइक 25-30 तला अग्लो हो कि जस्तो लागिरहेको मलाई चाहिँ। यसमा आज हाम्रो इन्ट्री हुँदैछ। आज हाम्रो सम्पूर्ण डियर पर्सनहरू चाहिँ यहाँ आइसक्नु भएको छ। हाम्रो ह्यान्डसम भाइ एकदम।
एउटा बिचमा गएर यसमै हाल्नुपर्छ।
अनि यहाँ म चाहिँ सफारी ब्यागमा छु है, सफारी एकदम राम्रो। हाम्रो ह्यान्डसम सर पनि
के कसले गर्छ
त सबैले आफ्नो लगेजहरू चाहिँ लिएर आइसक्नु भएको। मेरो श्रीमतीजी पनि यहाँ एकदम तयार, ह्याप्पी होइन?
मेरो होला भाउजू।
सुरज भन्दा अरू त पकाउने कुरै भएन।
होइन? ओहो ल दामी दामी। कस्तो लाग्यो आज खाना?
एकदम मिठो लाग्यो, बवाल लाग्यो एकदम।
बवाल छ होइन?
राईले सबलाई एकदम खास खाना।
अब सरलाई
ए यहाँ ऊ रहेछ नि त पिज्जा कम्पनी, यदि हामीलाई खाना मन नपऱ्यो भने दाइ यो ठिक छ नि त, अल्टरनेट फुडको व्यवस्था रहेछ।
ओ साथीहरूलाई चाहिँ राति यसो यसो लाग्यो भने पिज्जा खान पाएँ, यहाँनिर पिज्जा पनि रहेछ ठ्याक्क।
म्याडम कस्तो लाग्यो खाना आज? राम्रो छ होइन? म्याडम एकदम ह्याप्पी हुनुहुन्छ आज यो भियतनाम आउनु भएको। जान्न भन्दा भन्दै सर लिएर आएको होइन, मैले लानुपर्छ सर भने होइन, होइन एकदम ठिक छ, दामी छ, आएर राम्रो भयो। ल अहिलेको क्लिपलाई बाई।
देखे मैले गजब कि नानी, गजब कि नानी, नजिकबाटै गरो कि चिन्जानी, माउरी भुल्यो फुलको रसैमा।
म त हिँडे पोखरा, माया हिँड्यो दाङको बस।
हामी बसेको होटलको टपदेखि लिएको यो मैले बाहिरको सिनहरू हो। हामी कति 16-17 तला माथि थियौँ भने यो हाम्रो साइडको होटलमा एउटा स्विमिङ पुल पनि देखिन्छ र धेरै गाडीहरू गुडेको व्यवस्थित सहर, सुन्दर सहर भियतनामको यो अनफडा भन्ने होटलमा हामी बसेका थियौँ। एकदमै राम्रो, समुद्रदेखि नजिकै। हामी अब यहाँको एकछिन रेस्ट गरेपछि हामी फेरि माथि छतमा रहेको स्विमिङ पुलमा हामी एकछिन फोटो भिडियो गर्न गयौँ माथि टपमा। एकदमै राम्रो होटल, बेस्ट होटल अनफडा। पारितिर ठुलो समुद्र रहेकोमा हामी टिकटक भिडियोमा एकछिन रमिरहेका थियौँ।
मलाई फुल्न देऊ तिम्रो छातीभरि, मलाई भुल्न देऊ तिम्रो वरिपरि।
बरु दुःख झेल्छु,
तिमी साथ देऊ,
सुख चाहिँदैन,
बस मेरो छेउ।
त्यसै दिन बेलुका पर्ख हामी चाहिँ यो झिलिमिली सहर हेर्ने र नजिकैको स्तूपा हेर्ने भनेर हामी त्यहाँबाट निस्क्यौँ। समुद्रको किनारामा धेरै मान्छेहरू नुहाइरहेका थिए। हामी चाहिँ हाम्रो घुमफिरको यात्रामा लाग्यौँ। एकदमै रमणीय यात्रा थियो।
अब कता?
यहाँका सम्पूर्ण क्लिपहरू हजुरलाई देखाउनेछु मैले।
के गर्नु पर्यो नि हामी भाइले, मैले भाइको मौका पारेर अननोन भिडियो खिचिरहेको हुन्छु होइन, अनि हाम्रो पनि अननोन भिडियो खिचिराख्नु पऱ्यो कि।
हजुर।
आज पुरा बत्ती बलिसकेको छैन। आज दिनभरिको घुमघाम पश्चात अब बेलुकाको हामी खाना खानको लागि होटलमा आएका छौँ। फेरि हामीलाई बसले ल्याएर यहाँ राखेको छ। वरपर एकदम राम्रो राम्रो गगन चुम्ने महलहरू छन्। हाम्रो म्यामहरू चाहिँ यहाँ बस्नु भएको छ। यो खानाको लागि स्पेसल होटल यो। आज हेरौँ भित्र कस्तो कस्तो परिकारहरू पाकेको छ, के के छ। एकदमै राम्रो मिठो खानाको लागि बेस्ट भनेर हामीलाई चाहिँ यहाँ ल्याएको छ। यस्तो ब्युटिफुल छ, वाउ, कति राम्रो लग्जरी छ नि यो राजाहरू बस्ने कुर्सी जस्तो हाम्रो पब्लिकको लागि यति राम्रो राम्रो छ। बब्बाल वा। हामी चाहिँ लिफ्टबाट कति तला माथि हो त्यो चाहिँ ठ्याक्कै थाहा भएन। हामी लिफ्टबाट जाँदैछौँ। लिफ्टबाट हेलो हेलो, यहाँ हाम्रो टिम, हामी खाना खानको लागि रेडी भएको छौँ। हामी यो 24 तला माथि जाँदैछौँ अब खाना खानको लागि। यो पनि हाम्रो लागि एकदम नौलो अनुभव हुनेछ। वाउ, 24 तला माथिको यो फ्लाइटमा हामी आइसकेपछि यति राम्रो रेस्टुरेन्ट छ। वाउ, कति राम्रो छ ल। यो ट्र्याकिङ
शङ्करा इन्डिया गेट भन्ने रेस्टुरेन्टमा आइपुगेका छौँ। यो भियतनाममा आएर पनि यति राम्रो भ्यू, वाह, हेर्न सक्नुहुन्छ। यहाँ हरेक घरको माथि स्विमिङ पुलहरू छ, यति राम्रो भ्यू छ। ऊ त्यो स्ट्याचुमा हामी पुगेर आएको, माथि हजुर देख्न सक्नुहुन्छ। एकदम म जुम गर्छु। यो स्ट्याचु चाहिँ हामी घुमेर आएको यो भर्खरै है। यहाँ बुद्धको मैले अघि भिडियो पनि राखेको छु। यहाँको यो दृश्य, यो रोडमा गाडीहरू हिँडिराखेको, यहाँ चाहिँ हामी व्यक्तिहरू, म्याडमले पनि जुम गर्दै हुनुहुन्छ आफ्नो मोबाइललाई, अनि हाम्रो ह्यान्डसम भाइले पनि जुम गरी गरी हो ट्याक्कै खिच्न लागेको चाहिँ एकदमै बेस्ट अप्सन, एकदम राम्रो ठाउँ छ, बेस्ट ठाउँ छ। माथिदेखि हाम्रो चाहिँ यो 24 तला माथि हामीले भिडियो कैद गरेका छौँ। समुद्रको छाल समुद्र छेउमा छ है, ए रोडमै पुरै है। हो मान्छेहरू चाहिँ अहिले पनि समुद्रमा। यो भियतनामको ठुलो भव्य सहर एकदमै रमणीय छ है। यतातिर साइडमा सबै समुद्र छ भने यो सबै एरियामा चाहिँ भियतनाम सिटी हो। यो हेर्दाखेरि यति रमाइलो छ यो ठाउँ, एकदमै बेस्ट छ। ल यो घुम्ने अवसर जुराएकोमा जेटी र नुबिया ब्रान्डलाई धेरै धेरै धन्यवाद छ। हामीले कर्म गऱ्यौँ र हामीलाई घुमाउन अवसर जुटाइदिनु भयो। अब एउटा अर्को क्लिप चाहिँ म एकछिनपछि खाना खाइसकेपछि फेरि हजुरहरू माझ प्रस्तुत गर्नेछु। हाम्रो मान्छेहरू त्यहाँ बस्नु भएको छ सबैजना। ल thank you सम्पूर्णलाई। फेरि अर्को एउटा राम्रो भ्यू मैले फेरि देखाउँछु हजुरलाई। Okay bye. Vietnam आइसकेपछि चाहिँ यो हाम्रो पहिलो ट्रिपमा चाहिँ हामी अघि एउटा मार्केट छिरेपछि अब हामी चाहिँ खाना खानको लागि हामी यहाँबाट बसबाट उत्रेका छौँ। हामीलाई बोक्ने बस चाहिँ यही हो। हाम्रो प्रिय ब्रदर पनि हुनुहुन्छ सँगै भने। अब हामी हाम्रो टिम चाहिँ एउटा यहाँको एकदम राम्रो रेस्टुरेन्टमा हामीलाई लग्दै हुनुहुन्छ। यहाँको व्यवसाय गर्ने तरिका, बाटोमा यति ठुलो पार्क, त्यो फुटपाथ कति ठुलो अनि सब व्यापार बिजनेस है। यति राम्रो रेस्टुरेन्टमा आज हामीलाई खाना खुवाउँदै हुनुहुन्छ हाम्रो टिमले। वाउ, यस्तो भिड छ, सायद यो दामी हुनसक्छ है। यो हेर्नु त भिड, यस्तो भिड सोचेको थिएन ल मैले त्यतिका।
ठिक छ रेस्टुरेन्ट यो दाइ, खानेकुरा ठिकै छ देखिरहेको छ।
अनि हजुर एकदम एकदम यो भिडभाडले पक्कै पनि यहाँको भेराइटीहरू राम्रो छ भन्ने बुझिरहेको छ। हाम्रो कम्पनी सेल्स म्यानेजर सर हाम्रो बन्टी सर पनि हुनुहुन्छ यहाँ, हाम्रो ह्यान्डसम सर हुनुहुन्छ उहाँ चाहिँ एकदमै। यो भिडले हेर्दाखेरि यहाँको खाना एकदम उत्कृष्ट छ कि भन्ने चाहिँ हामीलाई अनुमान भएको छ। अब हाम्रो फ्लेभर त मिल्दैन, हामी नेपाली अनि यो भियतनामी फ्लेभरमा हामी आज चाहिँ यो फर्स्ट त्यो हाम्रै लागि तयार भएको छ जस्तो लाग्छ। पक्कै पनि हामी मिठो मानेर खानेछौँ, एकदमै राम्रो। सबै साथीहरू यहाँ जम्मा भएका छौँ, हाम्रो सर अनि हाम्रो चाहिँ उहाँ गाइड हुनुहुन्छ है, हामीलाई यो भियतनाममा घुमाउने गाइड हुनुहुन्छ। Hello hello hello, excuse me, hello hello, हाम्रो गाइड हुनुहुन्छ उहाँ चाहिँ एकदमै ह्यान्डसम गाइड।
I also have
अनि हामी चाहिँ अब खाना खाने तयारी, पछिका केही क्लिपमा फेरि तपाईँलाई राख्छु। मेरो श्रीमतीजी हुनुहुन्छ उहाँ चाहिँ, सबैले चिन्नु भएकै छ, फेरि नचिनेको लागि चिनाएँ मैले। ल अब हामी चाहिँ फर्स्ट डेको फर्स्ट खाना बाटोमा त अनेक प्लेनमा खाइयो होइन, प्लेनको खानाहरू चाहिँ पनि ठिकै थियो, राम्रो थियो। यो भिड यति राम्रो भिड, यस्तो राम्रो रेस्टुरेन्ट, पक्कै पनि यहाँको मिठासले, यहाँको सेवा सत्कारले नै यतिका राम्रो पाएका छौँ। के छ, ठिक छ नि? ल समस्या चाहिँ के पर्यो भने यो अब के के हो यहाँ सी फुड ल्याएको, यो खाने तरिकै थाहा भएन। अब हामी अचम्मित छौँ। अब यो त नर्मल्ली चामल भयो, omelette भयो होइन,
So Kevin, how to eat? We don't know how to eat this one. Can you teach us how to eat this one?
यो हाम्रो पाँचजनाको लागि चाहिँ यति धेरै खानेकुरा आएको छ। यहाँको मान्छेले धेरै खाने भएर के हो थाहा भएन है। यति धेरै यो के के परिकार छ त्यो पनि थाहा छैन। यो सबै काँचो आइटमहरू मात्रै छ होइन। यो हामीले अब टक्क खाने हो, यो भेज आइटमहरू हुन्छ। चाइनिज खाना, भियतनामी खाना उस्तै उस्तै हुँदो रहेछ।
सुनि, यो पाक्न लगाएको के हो छोरा?
बेस्ट खाना यो। आज मैले यो सी फुडमा चाहिँ यो माछा, हामीले झिँगे माछा भन्छ हाम्रो सेभ गर्ने धन्यवाद। दामी दामी छ
मैले त भिडियो खिचेको छु छोरा, बाबाले खानुहुन्छ।
सी फुड।
यिनी ल हेर, यिनले खान नजानेर तिमीलाई साइड लाउनु भएको छ।
यो चाहिँ मलाई खास आएन है, यो गाह्रो भयो।
ओके, यसमा चाहिँ हामी फाइनली चाहिँ अब खाना खाइसक्यो भन्दाखेरि चाहिँ फेरि यो सबै कहाँ डेली युज
अनि यो हरियो साग छ, अनि यहाँ चाउचाउ पनि छ हेर्नुहोस् है।
यो चाउचाउ चाहिँ हाम्रो भाउजूलाई हो।
नभए राम्रो
यो स्पेसल भाउजूको लागि चाउचाउ हो यो। अनि हाम्रो चाहिँ एकदम बहिलो पकाउनेमा तेल मसला केही पनि छैन, यो शरीरको लागि एकदम फाइदा चिज हो।
फाइनली यति धेरै परिकार खाइसकेपछि अब चाहिँ हामी लास्टमा चाहिँ यो नरिवलको पानी, त्यो पनि कौलो नरिवलको पानी चाहिँ एकदम दामी हुँदो रहेछ, यो खाँदैछौँ। यो पनि मैले चाहिँ खाइसकेँ, हाम्रो म्यामले खाँदै हुनुहुन्छ। यो भियतनामको स्पेसल परिकार आज धेरै नै मजा आयो। चाउचाउ चाहिँ बहिष्कार गरेँ मैले, किन चाउचाउ नखाने भनेर। चाउचाउ चाहिँ रहेछ यो, चाउचाउ खाइएन, अरू चाहिँ सबै बब्बा लाग्यो खाना। हेर्नु अहिले पनि पाकिराखेको छ, हामी खाइसक्यौँ। यो यसो सुप खायो भने त बबाल। यो चाहिँ खाना खाइसकेर अब रुममा जाँदैछौँ। अब हाम्रो होटल पनि आएको भियतनामको लागि फर्स्ट नै हो। हाम्रो चाहिँ स्पेसल ह्यान्डसम गाइड हुनुहुन्छ उहाँ, हामीलाई यो बसले बोकिराखेको छ। अब बसमा हामी गर्मी साह्रै छ, अब गएर अलिकति फ्रेस भएर चेन्ज गरेर कपडा चेन्ज गरेर हल्का कपडा लगाएर अनि ह्याट स्याट लाउनु पर्यो। यस्तो गर्मी छ, चस्मा सस्मा लाउनु, चस्मा त अहिले पनि छ, अनि ह्याट लगाएपछि ठ्याक्क जानुपर्छ। ओके, साथमा चाहिँ यो सफारी ब्याग एकदम दामी ब्याग छ है, कसैलाई चाहियो भने सफारी किन्नु बहुत राम्रो लाग्यो मलाई चाहिँ यो ब्याग चाहिँ। हामी चाहिँ अहिले यो भियतनामको हामी बस्ने होटलमा आइपुगेका छौँ। यो टप धेरै अग्लो छ, लाइक 25-30 तला अग्लो हो कि जस्तो लागिरहेको मलाई चाहिँ। यसमा आज हाम्रो इन्ट्री हुँदैछ। आज हाम्रो सम्पूर्ण डियर पर्सनहरू चाहिँ यहाँ आइसक्नु भएको छ। हाम्रो ह्यान्डसम भाइ एकदम। अनि यहाँ म चाहिँ सफारी ब्यागमा छु है, सफारी एकदम राम्रो। हाम्रो ह्यान्डसम सर पनि त सबैले आफ्नो लगेजहरू चाहिँ लिएर आइसक्नु भएको। मेरो श्रीमतीज्यू पनि यहाँ एकदम तयार, ह्याप्पी होइन?
सुरज भन्दा अरू त पक्र्ने कुरै भएन।
होइन? ओहो ल दामी दामी। कस्तो लाग्यो आज खाना?
एकदम मिठो लाग्यो, बवाल लाग्यो एकदम।
बवाल छ होइन?
राजा साहबलाई एकदम खास खाना।
अब सरलाई
ए यहाँ ऊ रहेछ नि त पिज्जा पकाउने, यदि हामीलाई खाना मन नपरेको यो ठिक छ नि त, अल्टरनेट फुडको व्यवस्था रहेछ।
ओ साथीहरूलाई चाहिँ राति यसो यसो लाग्यो भने पिज्जा खान पाएँ, यहाँनिर पिज्जा पनि रहेछ ठ्याक्क। म्याडम कस्तो लाग्यो खाना आज? राम्रो छ होइन? म्याडम एकदम ह्याप्पी हुनुहुन्छ है आज यो भियतनाम आउनु भएको। जान्न भन्दा भन्दै सर लिएर आएको होइन, मैले लानुपर्छ सर भने होइन? होइन एकदम ठिक छ, दामी छ, आएर राम्रो भयो। ल अहिलेको क्लिपलाई बाई।
बुद्धको मूर्ति हेर्न गयौँ र त्यहाँबाट हामीले लिएको यो दृश्य हो, जहाँ यो भियतनामको सिटीदेखि धेरै माथि हाइटमा चाहिँ एउटा बुद्धको ठुलो मूर्ति छ अडिएको, त्यो हजुरलाई मैले देखाउने छु अरू पनि।
पुरा बस्ती बनिसकेको छैन।
र यो सुन्दर दृश्य भनेको यहाँबाट मैले जुम गरेर कैद गरेको यो भियतनाम सिटीको समुद्रको छेउमा भएको यो बजारको हो। एकदमै रमणीय ठाउँ, एकदमै राम्रो ठाउँ, अति नै सुन्दर ठाउँ छ। हाम्रो नेपाल पनि कम छैन, एकदमै सुन्दर छ, मात्रै एउटा समुद्रको मात्रै कमी भएको एकदमै राम्रो ठाउँ।
आज दिनभरिको घुमघाम पश्चात अब बेलुकाको हामी खाना खानको लागि होटलमा आएका छौँ। फेरि हामीलाई बसले ल्याएर यहाँ राखेको छ। वरपर एकदम राम्रो राम्रो गगन चुम्ने महलहरू छन्। हाम्रो म्यामहरू चाहिँ यहाँ बस्नु भएको छ। यो खानाको लागि स्पेसल होटल यो। आज हेरौँ भित्र कस्तो कस्तो परिकारहरू पाकेको छ, के के छ। एकदमै राम्रो मिठो खानाको लागि बेस्ट भनेर हामीलाई चाहिँ यहाँ ल्याएको छ। यस्तो ब्युटिफुल छ, वाउ, कति राम्रो लग्जरी छ न यो राजाहरू बस्ने कुर्सी जस्तो हाम्रो पब्लिकको लागि यति राम्रो राम्रो छ। बब्बाल वा। हामी चाहिँ लिफ्टबाट कति तला माथि हो त्यो चाहिँ ठ्याक्कै थाहा भएन। हामी लिफ्टबाट जाँदैछौँ, लिफ्टबाट। हेलो हेलो, यहाँ हाम्रो टिम, हामी खाना खानको लागि रेडी भएको छौँ। हामी यो 24 तला माथि जाँदैछौँ अब खाना खानको लागि। यो पनि हाम्रो लागि एकदम नौलो अनुभव हुनेछ। वाउ, 24 तला माथिको यो फ्लाइटमा हामी आइसकेपछि यति राम्रो रेस्टुरेन्ट छ। वाउ, कति राम्रो छ ल। यो ट्र्याकिङ शङ्करा इन्डिया गेट भन्ने रेस्टुरेन्टमा आइपुगेका छौँ। यो भियतनाममा आएर पनि यति राम्रो भ्यू, वाह, हेर्न सक्नुहुन्छ। यहाँ हरेक घरको माथि स्विमिङ पुलहरू छ, यति राम्रो भ्यू छ। ऊ त्यो स्ट्याचुमा हामी पुगेर आएको, माथि हजुर देख्न सक्नुहुन्छ। एकदम म जुम गर्छु। यो स्ट्याचु चाहिँ हामी घुमेर आएको यो भर्खरै है। यहाँ बुद्धको मैले आज भिडियो पनि राखेको छु। यहाँको यो दृश्य, यो रोडमा गाडीहरू हिँडिराखेको, यहाँ चाहिँ हामी व्यक्तिहरू, म्याडमले पनि जुम गर्दै हुनुहुन्छ आफ्नो मोबाइललाई, अनि हाम्रो ह्यान्डसम भाइले पनि जुम गरी गरी हो ट्याक्कै खिच्न लागेको चाहिँ एकदमै बेस्ट अप्सन, एकदम राम्रो ठाउँ छ, बेस्ट ठाउँ छ। ती माथिदेखि हाम्रो चाहिँ यो 24 तला माथि हामीले भिडियो कैद गरेछौँ। समुद्रको छाल समुद्र छेउमा छ है, ए रोडमै पुरै है। हो मान्छेहरू चाहिँ अहिले पनि समुद्रमा। यो भियतनामको ठुलो भव्य सहर एकदमै रमणीय छ है। यतातिर साइडमा सबै समुद्र छ भने यो सबै एरियामा चाहिँ भियतनाम सिटी हो। यो हेर्दाखेरि यति रमाइलो छ यो ठाउँ, एकदमै बेस्ट छ। ल यो घुम्ने अवसर जुराएकोमा जेटी र नुबिया ब्रान्डलाई धेरै धेरै धन्यवाद छ। हामीले कर्म गऱ्यौँ र हामीलाई घुमाउन अवसर जुटाइदिनु भयो। अब एउटा अर्को क्लिप चाहिँ म एकछिनपछि खाना खाइसकेपछि फेरि हजुरहरू माझ प्रस्तुत गर्नेछु। हाम्रो मान्छेहरू त्यहाँ बस्नु भएको छ सबैजना। ल thank you सम्पूर्णलाई। फेरि अर्को एउटा राम्रो भ्यू मैले फेरि देखाउँछु हजुरलाई। Okay bye.
होइन, एमाले कुरै नगर्नु। तपाईँ व्यापारी मान्छे हो, अब राजपा कुरा गर्नुहोस्। तपाईँ एमाले कुरा गर्ने, म तपाईँको सामान पठाउँदिनँ।
के गर्नु पर्यो नि हाम्रो भाइले, मैले भाइको मौका पारेर अनलाइन भिडियो खिचिरहेको हुन्छु होइन, अनि हाम्रो पनि अनलाइन भिडियो खिचिराख्नु पऱ्यो कि।
हजुर।
ल बन्द। आज पुरा बत्ती बलिसकेको छैन। यो अहिले हामी भियतनामको ड्रागन पुलको परिसरमा छौँ। अब यहाँ विभिन्न रङ कलरका सबै कुराहरू एकदम राम्रो राम्रो देखिन्छ। यहाँ चाहिँ यो फायर पनि जान्छ भन्ने सुनेको छौँ। यो ड्रागन पुल हो, एकदमै राम्रो। यो एकदमै झिलिमिली मान्छेहरू खचाखच भरिन लागिसकेको छ। तलै ठिक थियो नि बरु। भियतनामको यो व्यस्त सहरमा हामी छौँ अहिले सबैको माझ। हजुर देख्न सक्नुहुन्छ हाम्रो सम्पूर्ण साथीहरू। ल
Bao nhiêu người? Dạ xin hỏi là những người nào muốn chơi cùng cho ai thẻ? Cho như một thẻ bao nhiêu? Cho như một thẻ 60. Anh ơi. Rồi có mình thôi. Dạ xin hỏi là còn vị khách nào không ạ? Vị khách nào sở hữu mua thẻ không ạ? Dạ chỉ mỗi tuần có một lần vào đêm thứ bảy chúng tôi sẽ phục vụ quý vị chúng ta. Dạ chúng ta hãy vào cùng tham gia. Mỗi thẻ 20.000 đồng. Dạ quý vị mua có thể mua được từ một thẻ trở lên. Dạ mua càng nhiều thẻ thì sẽ càng càng cao. Mua nguyên bộ là chắc chắn luôn. Dạ quý vị có thể vào bên trong ngồi nghỉ chân để xem ông rồng phun lửa phun nước. Dạ. Dạ chúng tôi chỉ phát hành xong bộ này thôi và chúng tôi sẽ ngưng cái hội này và sẽ phát hành hội tiếp sau. Hội tiếp theo, cho nên quý vị nào vào bên trong có thể mua, có thể sở hữu những tấm thẻ thì xin giơ tay để chúng tôi phục vụ. Và quý vị có thể vào ngồi nghe miễn phí, ngồi chơi không nhất thiết phải mua thẻ. Nếu được thì ủng hộ, còn không thì quý vị cũng có thể ngồi nghe miễn phí. Dạ.
मलाई अझ निन्द्रा बहुत राम्रो लाग्छ यहाँ है। राति हिजो सुतेको छैन, आज चाहिँ अलि हामी यति।
हिजो रातभरि सुतेन।
पिरती लाम्न त साइली घुम्नलाई जाम्न त, एलु है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा, एलु है मानो कोटैमा मेरो दिल बस्यो।
गुड मर्निङ, नमस्ते। भियतनामको आज यो दोस्रो दिन। बिहानै उठेर चाहिँ यो समुद्रको किनारमा जाँदैछु जम्बो टोली। एकदमै रमाइलो गर्नेछ हामीले एकदम। आज यो भियतनामको हामी होटल बसेको नजिकैबाट भियतनामको यो सुन्दर सहरमा, त्यो पनि यतिका धेरै सुन्दर सुन्दर मान्छेहरूको आगमन भएको छ। भियतनाम आफैमा सुन्दर बनेको छ। आज हाम्रो ह्यान्डसम सर पनि हुनुहुन्छ है।
Good morning everybody.
हामी सब आफ्नो कपडाहरू लिएर चाहिँ हामीसँग चाहिँ स्पेसल यो सफारी ब्याग पनि छ है। यो स्पेसल सबैले त्यसमा किताब पनि एकदमै राम्रो छ। जाँदैछौँ आज हामी भियतनाम सिटीको यो डान्डा भन्ने सिटी हो। यो डान्डामा छौँ हामी। बाटोमा थुप्रो पैदल यात्रीहरू हुनुहुन्छ। हामी बिहानै किन निस्किन लाग्यो भने दिउँसो चाहिँ अलि बढी गर्मी हुने भएको हुनाले बिहान प्रहरमा समुद्रको किनारमा गएर हल्का डुबुल्की चाहिँ मार्नुपर्छ भन्ने कुरा आएको छ। एकदम ब्युटिफुल सहर छ, एकदम राम्रो सहरमा। रमेश भाइ के छ, कस्तो लागिरह?
Good morning, good morning. ए एकदम रमाइलो लागिरहेको छ।
तर हामी ढिला गऱ्यौँ नि आज है।
अब हामी चाहिँ समुद्र जाँदैछौँ।
आज ढिला भयो नि, हिजो 5 बजे जाने भनेको।
आज यो हिजो किन चाहिँ हाम्रो रातिको फ्लाइट भएको हुनाले चाहिँ खटाइ बढी थियो, त्यसमा निद्रा मिठो लाग्यो हुनाले आज अलिक ढिलो भयो।
अलिक थकाइ थियो होइन, शरीरमा धेरै थकान थियो, त्यही भएर अलि मिठो निद्रासँग सुत्यो आज भियतनामको फर्स्ट नाइटमा चाहिँ। अब आजको नाइट चाहिँ कस्तो हुन्छ सर आज हाम्रो भन्नु त राम्रै होला होइन?
आजको नाइट हाम्रो पुरा एकदम इन्जोय हुन्छ।
आज हामी यो कार्यक्रम पश्चात चाहिँ हामी कोकोनट के भनेको थियो अरे, कोकोनट भिलेजमा, आज नामै कोकोनट भिलेज छ भनेपछि त्यहाँ पक्कै पनि दामी हुनेछ।
हाम्रो ह्यान्डसम सरहरू पनि एकदम आउनुभएको छ।
रमाइलो लागिरहेको छ है।
भान्जाश्री तपाईँ कहाँ हो? फेरि मोबाइल बेच्न आउनुभयो क्या? हेलो हेलो, उहाँ पुरै व्यस्त हुनुहुन्छ मोबाइलमा। ल हाम्रो म्याडम कस्तो लागिरह?
एकदम रमाइलो पुरै
खुसी हो? ह्याप्पी हो? म्याडम हजुर कस्तो लागिरह?
रमाइलो लागिरहेछ, समुद्रमा जाँदैछौँ।
ठिक छ होइन? ल हामी एकदम उत्साहित, अझ बेस्ट हुनेछ सम्पूर्णलाई। यो फेरि मैले बाँकी क्लिप फेरि जोड्नेछु। Thank you, bye bye. समुद्रको तयारी थियो तर बिच बाटोमा एउटा सपिङ तर केही क्षण चाहिँ हामीले अलिकति बार्गेनिङ गरेर यो दुई भाइले चाहिँ एउटा हेड ल्यायौँ होइन।
पुरा पैसा वसुल बार्गेन गर्यो,
अनि एकछिनपछि एउटा मार्टमा छिरेको चाहिँ मार्टमा त त्योभन्दा कमाउ भएको एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ भियतनाममा आएर स्मार्ट पसलहरूमा गएर चाहिँ हजुरले किन्नु होला।
त्योभन्दा नि कममा भेट्यो भने
त्यो बाहिर टाइम पनि सेभ, बार्गेनिङ गर्न नपर्ने सबै कुरा भएकोले।
सजिलो, टाइम पनि सेभ। कसैले झर्क्यो नि सुन्न नपर्ने, झर्केको सुन्न नपर्ने।
अनि हो झर्केको सुन्नु नपर्ने, यहाँको साउजीहरू साह्रै रिसाउने, फेरि कस्टमर अलिकति बार्गेनिङ गऱ्यो भने त्यसले गर्दाखेरि चाहिँ भियतनाममा आउनुभयो भने चाहिँ हजुरले चाहिँ त्यो सपिङ कम्प्लेक्स अलिकति स्ट्यान्डर्ड जहाँ फिक्स प्राइस हुन्छ त्यस्तोमा मात्रै जानु होला।
मान्छे कति आउँछ नि त फेरि।
त्यहाँ गयो भने एकदमै सस्तो सामान छ, राम्रो लिनुहोस्, बेस्ट हुन्छ।
ब्रान्डेड लिनुहोस्, राम्रो लिनुहोस्, नठग्नुहोस् है।
हामीले चाहिँ यो टिमले आज ट्याक्क लिएर आइसकेको छ। हाम्रो म्याडमजी चाहिँ पुरै ह्याप्पी हुनुहुन्छ, पुरै खतरा होइन।
अनि एकछिन पर्नु म पकेटै लिएर आउँछु भनेर टक्क बनाइदिएँ।
हामी चाहिँ अब समुद्रमा डुबुल्की मार्न, डुबुल्की मार्न चाहिँ समुद्र नजिक पनि आइसक्यो। ए समुद्रको नजिकमा वाउ कोकोनट ट्री, त्यसको साइडमा समुद्र, यति राम्रो छ। वाह वाह, दामी दामी भियतनाम बजारमा दामी दामी छ ल, दामी दामी। यस पुगेका छौँ समुद्रको छेउमा। अब हामी चाहिँ डुबुल्की मार्ने तयारी भइराखेको छ, बबाल दामी। दोस्रो दिनको यो बिहानको खाना पनि आज हामी एकदमै राम्रो रेस्टुरेन्टमा आइपुगेका छ। हाम्रो प्रिय व्यक्तित्वहरूले चाहिँ फोटोसुट गरिराख्नु छ यो होटलको अगाडि, तर कति राम्रो सजावट गरेको एकदमै राम्रो छ। हाम्रो सर पनि एकदम ह्यान्डसम भएर आउनुभएको छ। हाम्रो सरलाई पक्कै राम्रो लाग्ला नि होइन यो आजको यो ट्रिप होइन, दामी छ होइन सर? ल ठिक छ, एकदमै राम्रो।
एकदम एकदम।
अब यसमा थोरै हामी पनि कैद हुन्छौँ।
Say something sir.
अनि आज हामी आइसकेका छौँ। अघि मैले थोरै कैद चाहिँ गरिसकेको छु भिडियो भने। आज म, मेरो बुढी अनि हाम्रो सम्पूर्ण साथीहरू यो भियतनामको आज दोस्रो दिन, त्यो पनि स्पेसल रेस्टुरेन्टमा आज हामी आएका छौँ खाना खानको लागि। सो हामी आउँदैछौँ सर, खिचिराख्नु ल, कन्टिन्यू एकछिन आउनुहोस् त, आउनुहोस् त। एकदमै राम्रो रेस्टुरेन्टमा हाम्रो लागि यति धेरै परिकारहरू चाहिँ यहाँ सबै तयार गर्नुभएको छ।
Welcome, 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 welcome,
यो टेबलहरू चाहिँ आज अलिक खाली छ, तर हाम्रै लागि यो एकदमै राम्रो छ।
welcome sir, ma'am.
Thank you.
Okay.
फेरि थोरै क्लिपहरूमा फेरि फोटो हाल्छु। Okay
ए।
रेडी? ओके। आज हाम्रो भियतनामको दोस्रो दिन, आज स्पेसली आज बिहानको यो खाना एकदमै हेल्दी खाना, एकदम बेस्ट खाना जो हामीलाई नुबिया र जेटी ब्रान्डले आज यो भियतनाम टुरमा पठाएको थियो। त्यसपछि हाम्रो यो दाङको टिम आज एउटा टेबलमा बसेर चाहिँ यति आनन्दको परिकारहरू खाँदैछौँ। यो लाग्न सक्छ हजुरहरूलाई यो के खाइरह होला नि किताब ट्रेभरि भनेर होइन, यो चाहिँ हाम्रो धेरै भाँडा थोरै खाने चिज हुन्छ अनि हामी सर्भ गरेर खान्छौँ। आज स्पेसली यो चाहिँ माछा, please focus in fish okay. यो आज हामीलाई यो ट्रेभरि माछा एकजनालाई होइन सबैलाई हो। यो आछ भने हामीलाई खाना थोरै खाना चाहिँ यहाँ छ। अनि यहाँ विशेष त यो हाम्रो हरियो सागपातहरूको चाहिँ विशेष सुपहरू खाने गर्छ, एकदमै हेल्दी छ। हामी रमाइलो पनि गरिरहेका छौँ, एकदमै राम्रो भएको छ। आउँदो दिनमा नि यस्तो टिम, अझ ठुलो टिम हामी यस्तै वैदेशिक भ्रमण होस् या स्वदेश भ्रमणमा सँगै जान पाइयोस्, रमाइलो गर्न पाइयोस् अनि यस्तै राम्रा राम्रा परिकारहरू, नयाँ नयाँ परिकारहरू खाएर आफू स्वस्थ रहन पाइयोस्, व्यस्त रहन पाइयोस्। हामी आज यहाँ खाएका छौँ, भोलि हजुरलाई नेपालमा आएर पनि हामीले सिकाउने कोसिस गर्नेछौँ। हजुरलाई मन पऱ्यो भने चाहिँ खानुहोस्। Thank you. हाम्रो ह्यान्डसम ब्रदर रमेश भाइ अनि दोस्ती मोबाइलका प्रोपराइटर हाम्रो भान्जा यसो यता हेरे पनि राम्रै हुन्थ्यो होइन। यता साथमा उहाँले आफ्नो श्रीमतीज्यू लिएर आउनु भएको छ भने हाम्रो ग्लोबल मोबाइलका प्रोपराइटर हाम्रो रामु सर र साथमा म्याडमले आज साह्रै खुसी मानेर खाइराख्नु भएको छ। ह्याप्पी हुनुहुन्छ नि? गमागम आज चाहिँ केही छोड्नु भएन, हिजो धौ मान्नु भएको थियो। साथमा म पनि आफू, मेरो साथमा मेरो श्रीमतीज्यू पनि हुनुहुन्छ, उहाँले पनि खाँदै हुनुहुन्छ। एकदमै राम्रो राम्रो परिकारहरू, मकैको यो मकै उसाएको पानी, मकैको जुङ्गाको पानी हो स्पेसल यो।
यो चाहिँ मकैको स्पेसल पानी।
त्यो देख्ने बेला फेरि अरू अरू लाग्न सक्छ भनेर उहाँले परिचय दिनुभयो हो। त्यो खास अरू चिज केही पनि होइन। एकदमै राम्रो राम्रो परिकार, साथमा यो ट्याक्क लाग्न सक्छ हजुरलाई के हो भने यो मकैको जुङ्गाको पानी हो। कति आनन्द छ यो,
फाइदा शरीरलाई फाइदा गर्छ होइन?
कति आनन्द। Thank you.
ल हस्।
अब हाम्रो यो तेस्रो संस्मरण के भन्छ अरे यसलाई, हाम्रो दोस्रो दिनको खाना खाइसकेपछि चाहिँ फेरि हामी यो कोकोनट भ्याली भन्ने निकै नमस्ते सबैमा, सुरज मोबाइल सेन्टर दोस्रो दाङ भन्दैछ यहाँ, तर खासमा अगाडि हुनुपर्थ्यो। टिकापुरको त्यो अगाडि बसेको सरले यसो सर
भन्नु यहाँ बोल्नु
यो भिडियो बनाउनु त ल ट्याक्क मेरो मोबाइल एउटा अगाडि गराउनु नि यसो हामीलाई पनि देखाउनु।
ओके, हाम्रो त्यो सरलाई दिँदा
सर बनाउनुहोस् भिडियो।
म दुई चारवटा बाटो त्यहाँ भइरह, रेकर्ड भइरह।
अझै अगाडिबाट मलाई काट्नु पहिला।
भिडियो बनाऊ ल। ल
ओके ब्रदर आउनुहोस्।
ल ब्रदर आउनु। ल ब्रदर्स आउनु। अब भिडियो अब ल ल लाउनुहोस्, फोन लाउनुहोस्। अब
आज एकदम रमणीय ठाउँ हाम्रो यो समात्दै पनि एकदमै राम्रो ठाउँमा हामी आएका छौँ। यो कोकोनट भिलेज भन्दो रहेछ। यो एकदमै राम्रो छ, यो एकदम राम्रो। हामी ल बुढी यता हेर त। Hello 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 बुढी बुढी, she is my बुढी, wife wife.
Hello hello.
Yeah yeah okay
बान्ने कहाँ बान्ने, कहाँ बान्ने समाएर ट्याक्कै
okay we can. Wow कति दामी ल। Oh
कति टाइममा
yeah yeah good. Wire go near there. Yeah okay okay okay.
हामीलाई नगर्नु,
No no camera, only video. Wow, thank you thank you, what nice. Wow wow. Woo.
No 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 no.
के भन्छ? Yeah yeah do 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 do. भान्जा श्री, हेलो हेलो भान्जा सर यता हेर्नु ल।
म क्यामेरामा छ फेरि देख्नु।
अब हामी त्यो बनाना भिलेज, बनाना कोकोनट बाहिर छु, भियतनाम आएको छु ज्वाइँ साहब। हामी फ्यामिली सहित छौँ हामी, त्यसले गर्दाखेरि पनि हो।
फुल टिप्ने मन भए, हो फुल टिप्ने मन भए, नमान डर काँडाको।
ल ल ल म देखिरहेको छु, हेरिरहेको छु, गइरहेको छु।
यो बेला कोही मान्छे आउनु रोक्दिनु बाबा। लाउनु लाउनु। हजुरले राखेर आउनु भएको छ, उता धेरै गहिरोमा नजानु।
छैन कि त गएर टिकटक बनाउँछ एउटा।
हो फेरो को छ र मेरो मर्दा रुने म हाँस्दा हाँस्ने तिमी, तिमी त हौ मेरो, तिमी, तिमी त हौ मेरो।
ब्रेकफास्टको टाइम अन्तिम हुन लागिसक्यो, छिटो आउनु चाहिँ। हिजो हामी छुटेको थियौँ, आज तपाईँहरू छुट्नुलाई फेरि नआएको साथीहरू।
बिस्तारै फेर्छु सासै पनि, मुटुमा तिमी छौ है भनी। किन मेरै त हौ भनी, माया मेरै त हौ भनी।
म धेरै नजिक भयो क्या। के भन्छ?
पुलिस अफिसर रे, पुलिस अफिसर रे, नाम दिन्छ दिन्छ। ल ल ल ल, कहाँ कहाँ गयो, कहाँ गयो टोली, कहाँ गयो?
त्यसलाई फेरि छुट्यो, त्यसलाई कहाँ छिर्दो रहेछ यार।
Hello hello, come fast please,
अनि जहिले छुटेपछि भेट्छ केटीहरूसँगै हुन्छ, अगाडि केटी पछाडि केटी।
come fast, come fast. सिधै सिधै है यता गुड त होला।
हजुरहरूले फेरि किनेर
दामी दामी। हामी केबल कार चढेर अब माथि गोल्डन ब्रिज या त गोल्डन ब्रिज पनि हेर्दै होइन, हेर्न जाँदैछौँ। एकदम ब्युटिफुल प्लेस, Are going. रोक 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 रोक। कतिजना भयो भने? 7जना। या ल हामी 7जना। Go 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 this one go. नहीं नहीं, all all all. Yeah oh come come.
Many people. Where's my wife?
My life.
I can't left my wife.
My only wife.
ल
ऊ एक्लै जानु लाग्यो।
होइन होइन, म बस भन्थेँ के त्यसले एकै मिल्ने के मलाई पर्खे पर्खे भन्दै थियो।
को एक्लै जाने? र यसलाई हामीले किन ल्याएको त यहाँ? पहिले त बुढाबुढीवाला ठाउँलाई तपाईँले थाहा
केबल कारको यात्रा यो पनि भियतनामको यो ब्युटिफुल सहरमा हामी सबैजना आज जाँदैछौँ। मलाई त लाग्यो हामी मनकामना चढ्न लागेको जस्तो लागिरह।
मुकेशजी सन्चो हुनुहुन्छ?
होइन
दामी छ होइन, सबैको हातमा मोबाइल छ तर कोही पनि चेक भएको छैन।
केही भनाइ छ? के छ वीरगन्जमा यस्तै बनाउन सकिन्छ? वीरगन्जमा यस्तै छ? वीरगन्जमा
जनकपुरमा हौ। उहाँले बिर्सिसक्नु
तपाईँले आफ्नो घर बिर्सिनु भन्नु क्या?
ल
रोल्पामा तपाईँले यसो बनाउनु पहिला, त्यसपछि हेरौँ ल।
दाइ
वीरगन्जतिर
सेम यो त्रिशुली नदी भयो।
हामी मनकामना जाँदैछौँ जस्तो फिल भइरह होइन, तर तलको हेर्दाखेरि चाहिँ बाटो
कटाएर अर्को बनाइदिनु भयो।
भियतनाममा पनि मनकामना जस्तै रहेछ।
वा
सुरज दाइ उता फर्केर बनाउनु, उताको भ्यू बबालै छ।
यताको अघि नै कैद गरेको मैले।
राम्रो चिज दाइले छोटाउनु भयो क्या फेरि।
तर मनकामना भन्दा धेरै राम्रो छ नेपालको मनकामना।
1 2 3 4 5 लाइन 4 रुपियाँ। वाउ, हजुरले माथि भन्नुभयो भ्यू तलको राम्रो छ।
Hello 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 mister Abhishek, where are you gone?
I've been to London to see the Queen.
हेर्नु त यो नदी, हेर्नु त यहाँ नदीको दामी। ल ए केबल कार पनि कति धेरै हो है,
हजुर आउँदै जाने क्या?
लाइनै कति धेरै छ क्या उहाँ। यो त आफ्नो आफ्नो प्रोफाइल।
हेलो कता हो म?
1 2 3 4 चारवटा लाइन रहेछ कि केबल कारको मात्रै।
Hello hello hello,
वाह क्या दामी यार, मजा आयो। ल यो भ्यू लिन मजा आयो कि।
make a video please. बेला भाइ फोन आउँदैन फेरि यो भयो त।
बुआ बोल रहे इतने अच्छा नहीं है।
सबै उठेर बनाइदिउँ।
रसमलाई सय ग्लास भएको
म बसेँ।
ए दाइ यहाँ त्यसलाई
1000 रुपियाँ, 1000 रुपियाँ भाइ, 1000 रुपियाँ, हजारमा देऊ, 1200 भन्ने 1000 रुपियाँ दियो हामीले, लास्ट प्राइस 1000।
पनि यहाँले व्यापार गरिरहनु भएको छ।
ए आजलाई फ्री दिँदा नि हुन्छ क्या भियतनाम टुरमा?
त्यत्रो त्यही त कस्टमर एमआरपीवाला सिस्टम आइसक्यो अहिले।
कति कमाउनुहुन्छ?
के हो क्या, यस्तो रमाइलो भइरहेछ। तर उस्तै उस्तै लाग्यो हाम्रो मनकामना जस्तै।
होइन हाम्रो मनकामना
सिस्टम हेर्नु नि त, आज मनकामनामा तपाईँ भएको भए नि यति
यो गोल्डन ब्रिजमा आएका छौँ। गोल्डन ब्रिज जाँदैछौँ हामी। एकदमै राम्रो एरिया, राम्रो। Wow, what a nice place. वाह दामी दामी।
खत्रै भिड छ त यार।
अनि
चाइना ग्रेट वाल जस्तै होइन।
कति राम्रो ठाउँ छ है। तर भिड चाहिँ खतरा रहेछ। कसरी पो हौ जाने?
직진이야, 직진선이야.
कति राम्रो यो ठाउँ, कति सुन्दर छ यो गाउँ। हिँडेका छौँ। ल ल ल हेर यता। ल ल ल
माया त
खाली ठाउँ छ। आहा,
छोराछोरी कुन देश जाने विचार गरेछ अहिलेदेखि भाउजू? साथी अमेरिका गयो भन्दै
oh my god, what a nice place.
Suraj दाइ त अब क्यानाडा अस्ति देखाइसक्यो।
हले हले यस्तो सुन्दर दृश्य छ, एक राम्रो छ ठाउँ।
निस्किने अब।
तारा भनेको राष्ट्रिय झन्डा भयो।
चलो
गौतम बुद्धको चाहिँ
लौरे दाइले खुकुरी बेरेछन्, चुट्टी छोटो छ, मायाको सम्झना दिलमा फोटो छ भन न हजुर।
एउटा त्यो बेम्बो उसमा गलत ठाउँ लाग्यो, अनि हिजो बेलुकाको मार्केट पनि गलत हो।
बेलुकाको मार्केट
ओके।
सिमेन्टको होला नि त।
बरु पानी बेच्छ, जुस फ्रीमा खुवाउँछ यार यहाँ नि। अचम्म छ यार देश।
Try the beer here. If you want to play game, this way. Go down in the house, have a three floor. Three floor is three floor of game.
Yeah, okay okay.
Yeah, bumper car, drop tower, swing. It's free.
Ticket free free free.
Not no need ticket. Just go inside and play. Yeah, free.
Yeah, okay, thank you.
Same game like Alpine Coaster. Alpine Coaster is not including.
This also free.
No, it's not including. You must pay 100,000 dong for one ticket, one round. If you want play the game, you pay. If you don't play, you don't need to pay. Okay, you can use the elevator 1.5. You go straight there and get in Beer Plaza.
यो एउटा खेल जो एकदमै रमाइलो छ, रमणीय छ र नयाँ पनि छ। हामी चाहिँ एकदमै मजाले रमाइलो गर्दैछौँ, गर्ने पनि छौँ। अब हामी पनि एकदम तयारी भएर टिकट एकजनाको 1 लाख रुपियाँ खर्च भएको छ यसमा चढ्नको लागि। 1 लाख रुपियाँ फर्स्ट 1 लाख रुपियाँतिर गेम खेल्दैछौँ।
पहिलोपटक हामी 1 लाखको तिरेर हामी जाँदैछौँ चढ्न।
यो फेरि हामीलाई सबै सौजन्य चाहिँ रियलमी मोबाइलका डिस्ट्रिब्युटर दाङ जिल्लाको लागि उहाँले चाहिँ सौजन्य गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। यति राम्रो गेममा यत्रो लाखौँ पैसा खर्च गर्नुभएको छ। हामी धेरैजना छौँ यहाँ, सबैको 1-1 लाख रुपियाँ हो। हाम्रो ग्लोबल मोबाइल, दोस्ती मोबाइल, सुरज मोबाइलको टिमलाई उहाँले चाहिँ खर्च गर्नुभएको छ। तर एउटा कुरा चाहिँ भाइले चस्मा चाहिँ कता छोड्नु भएछ, त्यो चाहिँ हामीले खोज्दैछौँ, सहकार्य गर्दैछौँ। ओके छ त,
हेलो हेलो, नयाँ अनुभव जान्छु अब स्कुल जानु बेला।
जान्न क्या ल सम्म तिमीले
म त सक्दैन, म त दुइटा हातले समाएको छु।
सुत।
हेलो हेलो, चिल पारामा पुरै। वाउ,
आगे आगे चल हम पीछे पीछे के बा सिद्धियो क्या हाम्रो
त्यही माथि देखाउनु, अनि माथि देख सिधीको के हो नि,
त्यसो लाग्यो वान
एउटा भिडियो बनाउन चाहन्छु।
के छ र, यही त हो नि ठिक।
सिद्धिको त भर्खर एक राउन्डमा डर लाग्ने छ, दोस्रो राउन्ड।
यति सुन्दर ठाउँ यो भियतनाममा आज एकदमै रमणीय ठाउँमा आएका छौँ हामी। एकदमै रमाइलो भएको छ। यी घरहरू, यो सिन, यो दृश्य, wow, what a nice, beautiful beautiful छ यहाँ। ए भगवान, ए भगवान, के हेर्ने र मान हैरान छ मलाई। यहाँ झन् मात्र यहीँ बस्ने जस्तो गराउँछ यसले त। भान्जा, यो त यहीँ बस्ने जस्तो गराउँछ। ए भगवान, वाउ, God, come come come, यिनी सब ट्याङ्कर बियरका आउने हेर्नु।
यो बियर फ्याक्ट्री रहेछ होइन, अब कसरी बनाउँछ के गर्छ थाहा भएन, के प्रयोग हुन्छ। यो हो बियर फ्याक्ट्री।
हामी छौँ है यहाँ। युट्युबमा हालेकै सिधा बनाउने युट्युबमा। हामी बिहान
ऊ गयो भने म पनि गएर 10,000को ठाउँमा 1 लाख रुपियाँ हालिदिन्छ मसाज गर्ने 30 मिनटको। उसले 10,000 10,000 दुईवटा सिरा, अनि उसले चाहिँ 10,000 1 लाख।
Ladies and gentlemen, boys and girls, xin chào. Welcome to Sun World Ba Na Hills, Asia's leading theme park. We invite you to step
छु यो ड्रागन ब्रिजको तल छु। अब होटलमा म 3 मिनटमा पुग्छु ल।
हुन्न भने हुन्न भन्देऊ कर छैन मायाको, कर छैन मायाको, ज्यानै दिँदा पनि भन्छौ भर छैन मायाको, भर छैन माया।
बनेको छ यो छाती मेरो। ल सबैजना साथीहरू चाहिँ फटाफट आइहालौँ है। यहाँ हाम्रो गाइड सर चाहिँ एकदम छिटो गरेर हजुर भनिसक्नु भएको छ। यहाँ सर आइसक्नु भयो। हामी भियतनामको टनेल, एकदमै लामो टनेलमा छौँ होइन, भित्रै अन्डरग्राउन्ड बाटो छ।
आज के खाएर जाँगर लाएन नि?
ब्रान्ड।
ब्रान्ड खाएर जाँगर लाएन हो। तेरो जाँगर खाना तिमी चक्कै चुप नगएर सुत्छौ त्यस्तै गऱ्यौ आज।
ल आज हामी सपिङ कम्प्लेक्समा छौँ, एकदमै दामीसँग।
यता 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 हेर्नुहोस्। हो ल।
एकअर्कालाई धेरै माया गर्छौ हामी, छुट्नु पर्यो भने त मर्छौ हामी, धेरै माया।
किन हेर्नु?
फाइनली हामी नेपाल आइसकेपछि चाहिँ अब हामी हाम्रो गन्तव्यतिर लाग्नेछौँ घरतिर।
र हामी काठमाडौँ आउँदा बित्तिकै मेरो प्रिय दाजु दिपेन्द्र दाई मलाई काठमाडौँ रिसिभ गर्न आइसक्नु भएको थियो भने उहाँ आफ्नो पर्सनल काम पनि थियो।
म कता जाम, कता जाम?
र हामी यो भेटघाट पश्चात हामी आज नै दाङतिर फर्किने निर्णय गरेर हामी दाङतिर हिँडिसक्ने तय गरेका छौँ। अब हामी चाहिँ घरतिर लाग्यौँ। हामी दुई भाइ, मेरो साथमा श्रीमतीज्यू अनि हाम्रो रमेश भाइ सँगै हामी दाङको यात्रामा लाग्यौँ। यो भिडियो जस्तो बनाएको छु पक्कै राम्रो मानेर हेरिदिनु भएको छ भन्ने अपेक्षाका साथ बिदा हुन्छु। हस्, नमस्ते।